दिने महिला हिंसा विरुद्धको जुन अभियान जुन सञ्चालन गरिन्छ, 25 नोभेम्बरदेखि सञ्चालन हुने अभियान विश्वमै लैङ्गिक हिंसा छ भनेर मान्नु पर्यो र यसको अन्त्यका लागि गरिने अभियान हो। र अहिले हेर्ने भनेको सकारात्मक दृष्टिले नै हेर्नुपर्छ। यो अभियानको रूपमा जब आउँछ त्यो भनेको सरकारलाई नीतिगत तहमा घचघचाउने, सरकारवालालाई घचघचाउने, व्यवहार परिवर्तन गर्ने र समुदाय स्तरमा पनि एउटा व्यवहार परिवर्तनका लागि एउटा धारणामा परिवर्तन हुन सक्छ, हैन? व्यवहार परिवर्तनका लागि यो अभियानबाट सुरुवात हुन पर्यो, काम गर्ने सुरुवात हुन पर्यो। तर यसले चाहिँ विशेष गरी ध्यानाकर्षण, यो अभियानले मुख्य भनेको ध्यानाकर्षण गर्छ। ध्यानाकर्षण पश्चात चाहिँ कार्यक्रम बन्छ, कार्यक्रम भएपछि कार्यान्वयनको चरणमा चाहिँ अगाडि बढ्छ। यस कारणले चाहिँ यो असाध्यै राम्रो हो, किनभने हाम्रो समाजमा पनि लैङ्गिक हिंसा असाध्यै चरम लैङ्गिक हिंसा भएको अवस्था छ। अब फेरि लैङ्गिक हिंसा भन्ने विषयलाई कसरी लिने त भन्दा महिला भएकै कारणले वा पुरुष भएकै कारणले हुने हिंसालाई चाहिँ लैङ्गिक हिंसा भनिन्छ। अब यो यसलाई केलाएर महिला भएकै कारणले हुने र पुरुष भएकै कारणले हुने लैङ्गिक हिंसा अन्त्य गर्नका लागि यो अभियानको सुरुवात भएको। यसरी लैङ्गिक।